नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। यो श्रृङ्खलामा जनैपूणिर्माको दिन यानि कि 2077 सालको हिसाबबाट हेर्दा 2077 साल श्रावण महिनाको 19 गते के गर्ने, यो दिन अत्यन्त महत्त्वपूर्ण दिन परेको छ। जनैपूणिर्मा पनि सोमबार पनि र विशेष दिन परेको हुनाले गर्दा अझ पूर्णिमाको व्रत पनि यो दिन परेको छ भने यस्तो महत्त्वपूर्ण दिन के गर्ने, यो विषय आज यहाँहरूलाई राख्दैछौँ। जनैपूणिर्माको दिन यहाँको पूर्णिमाको व्रत छ अथवा पूर्णिमाको व्रत छैन भने पनि बिहान चाँडै उठेर स्नान गरिसकेपछि पूर्णिमाको व्रत हुनेहरूले पनि नहुनेहरूले पनि जीवनमा यदि सङ्कट नपरोस्, जीवनमा जे चाहनुहुन्छ त्यो कुरा पुरा होस् भन्ने यहाँको चाहना छ भने बिहान उठेर भगवान शिवजीको लागि जल अर्पण गर्नुहोस्। केवल शुद्ध जल मात्र अर्पण गर्दा हुन्छ। दुध प्राप्त छ भने ठिक छ, गाईको दुध चढाउनुहोस्, नभए जल भने भगवानलाई चढाउनुहोस्। एउटा जलले पनि तपाईँको जीवनमा कहिले सङ्कट आउँदैन। दोस्रो, यदि नजिकै शिव मन्दिर छ अथवा आफ्नो घरमा शिवलिङ्ग छ भने भगवान शिवजीलाई बिल्वपत्र अथवा फुल अर्पण गर्नुहोस्। अथवा शिव मन्दिर टाढा छ, लकडाउनको अवस्थाले अथवा विभिन्न क्षेत्रबाट हेर्दा तपाईँलाई गाह्रो छ भने कम्तीमा शिव भगवानलाई ओम नमः शिवाय 11 पटक जपिदिनुहोस्। र दर्शकवृन्द, यति दुईटा मात्र काम गर्नुभयो भने अब तेस्रो काममा हेर्दाखेरि ओम नमः शिवाय 11 पटक जपिदिनुहोस्। यदि 11 पटक ओम नमः शिवाय यो पूर्णिमाको दिन जपिदिने हो भने तपाईँको जीवनमा सङ्कट भन्ने कुरा आउँदैन। किन भन्दा आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन छ। यो दिन एक त पूर्णिमा तिथि, पूर्णिमा मनसँग जोडिएको हुनाले गर्दा तपाईँको मन शान्तिको लागि, मन विचलित नहोस् भन्नको लागि आजको दिन धेरै महत्त्वपूर्ण दिन हुन्छ। अरू दिन तपाईँले करोडौँ तपस्या गर्नुहोस्, तर आजको दिन चन्द्रमालाई अलिकति सम्झिनाले, शिवजीलाई एक थोपा जल चढाउनाले पनि तपाईँलाई जीवनमा रक्षा हुन्छ। र दर्शकवृन्द, अर्को आज महत्त्वपूर्ण दिन के परेको छ भन्दा रक्षाबन्धनको दिन, डोरो बाँध्ने दिन, जनै लगाउनेहरूले जनै फेर्ने दिन, यो महत्त्वपूर्ण दिन परेको हुनाले गर्दा रक्षाबन्धन बाँध्नुहोस्। तर त्यो रक्षाबन्धन बाँध्दाखेरि पूजाआजा गरेर रक्षाबन्धनलाई जगाइएको रक्षाबन्धन मात्र बाँध्नुहोस्। यसकारण जता बाटोतिर राखिएको अथवा यतिखेर त विभिन्न गुरुहरूले पनि जहाँ पनि डोरो बाँध्ने प्रचलन देखिन्छ, रोडमा होस् जता होस्, त्यस्तो खालको डोरो शास्त्रको हिसाबबाट हेर्दा बाँधिनु हुँदैन। अब पूजाआजा गरेर त्यहीँ बस्नुभएको छ भने त्यो पृथक कुरा होला, मैले केही भन्नु छैन। तर नजगाइकन, रक्षा नगरिकन, अभिमन्त्रण नगरिकन बाँधिएको डोरो र जनै धारण गर्नु हुँदैन। फेरि जनैको पनि 96 शिखाका प्रसङ्गहरू छन्, त्यसमा ब्रह्मा विष्णु महेश्वर गायत्री सावित्री सरस्वतीका वासहरू छन्। यी सबै प्रक्रियाबाट संस्कारित भएको जनै, संस्कारित गरिएको रक्षाबन्धन मात्र बाँध्नुहोस्। त्यसले तपाईँलाई शारीरिक हिसाबबाट हेर्दाखेरि तपाईँको शरीरको नाडीको जुन हामीलाई पल्स भन्छौँ त्यसलाई त्यो रक्षाबन्धनले रक्षा गर्दछ। दर्शकवृन्द, भोलिको दिन यानि कि 2077 सालको हिसाबबाट हेर्दाखेरि जेठ आदिबाटै जुन प्राप्त भएको कोरोनाको विकास बढ्दै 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 गइरहेको अवस्थामा त्यो रक्षाको लागि नराम्रो नराम्रो प्रकारको त्यो भाइब्रेसन दृष्टि होस्, विनाश होस् भन्नको लागि पनि 2077 साल श्रावण महिनाको 19 गते अत्यन्त महत्त्वपूर्ण दिन छ, पूर्णिमाको दिन। अनि बेलुका पूर्णिमाको फुलमुनको दर्शन गर्नुहोस्। पूर्णिमाको व्रत भए पनि नभए पनि यस तपाईँको जीवनमा कल्याण गर्छ। र आजको दिन बिर्सेर पनि कोहीसँग झगडा नगरिदिनुहोस्, कोहीसँग ठुलो लेनदेन कारोबारको काम नगरिदिनुहोस् र कोहीसँग मनमुटाव नगरिदिनुहोस्। अत्यन्त खुसी भएर प्रेमपूर्वक आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। परिवारका सदस्यहरू सकिन्छ भने मिलेर आनन्दले बस्नुहोस्, गेडागुडीहरू खानुहोस्। यो प्रसङ्गबाट हेर्दा आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। अन्त्यमा सारांशमा भन्नुपर्दा आजको दिन कम्तीमा 5वटा काम गरिदिनुहोस्, तपाईँको भाग्य खुल्छ आफै। 5वटा काम। एक नम्बरमा बिहान चाँडै उठेर स्नान गर्दै भगवान शिवजीलाई सम्झिनुहोस्। दोस्रो काम हो भगवान शिवजीलाई सकिन्छ भने गाईको दुध चढाउनुहोस्। तेस्रो काम हो दुध प्राप्त भएन भने जल त चढाउनै पर्छ, दुधको साथमा जल चढाउनुहोस्। चारौँ काम हो ओम नमः शिवाय 11 पटक जप्नुहोस्। अनि पाँचौँ काम हो रक्षाबन्धन धारण गर्ने काम गर्नुहोस्, राखी बाँध्ने काम गर्ने गर्नुहोस्, अथवा जनै लगाउने यहाँहरू हुनुहुन्छ भने जनै फेर्ने काम गर्नुहोस्। अनि बेलुका पूर्णिमाको दर्शन गर्नुहोस्, दिनभरि व्रत भए पनि अथवा नभए पनि। यति 5वटा काम गर्नुभयो भने तपाईँको भाग्य यो 5वटा कामले खुलाउनेछ। दर्शकबन्धुहरूको श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी यहाँहरूमा आज लिएर आउने बाचा गर्दै कोरोनाको कहर अझै पनि रहेकोले मिची मिची हात धुन र आफू संयमित भएर बाँच्न नबिर्सिनु होला, आफूलाई मूल्याङ्कन गर्न नबिर्सिनु होला भन्ने पनि यहाँहरूलाई आग्रह गर्दै क्यामेरामा विप्लव अधिकारीको साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। अर्को श्रृङ्खलामा भेट हुने नै छ। हस्त नमस्कार।